फेक टिचर्स इलिजिबिलिटी टेस्ट भयो 14 फेब्रुअरी 2021मा। त्यसताको जिटिएले टिचर्स इलिजिबिलिटी टेस्ट गर्यो। टिचर्स इलिजिबिलिटी टेस्ट गरेर त्यो पैसा एमएलए इलेक्सनमा लगानी गर्यो। सिक्स सेड्युल छ, जहाँनिर विभिन्न इन्स्टिट्युसन्सहरू छ, सेन्ट्रल युनिभर्सिटीदेखिको लिएर इन्जिनियरिङ कलेजदेखिको लिएर मेडिकल कलेजदेखिको लिएर विभिन्न कल्चरल रिसर्च इन्स्टिच्युटदेखिको लिएर विभिन्न इन्स्टिट्युसन्सहरू छ। आए पश्चात तपाईँहरूलाई best of the best solution हामी दिन्छौँ नर्थ इस्टको भनेर र आज हामी प्रतीक्षामा छौँ। इन्टरलोक्युटरको टर्म्स अफ रेफरेन्स एक वर्षको छ। अध्यक्ष एवं गोर्खा जनमुक्ति मोर्चाका जन्मदाता श्री विमल गुरुङज्यू, उपाध्यक्ष श्री विजय सुन्दासज्यू, केन्द्र समितिका सदस्य श्री कर्नल रमेश आलेज्यू, कालेबुङका कोअर्डिनेटर निमा तामाङज्यू, केन्द्र समितिका सचिव दावा लेप्चाज्यू, युवा मोर्चाका सेक्रेटरी श्री बालकृष्ण थापाज्यू, पूर्व सभासदगण, म्युनिसिपालिटीका काउन्सिलर्सहरू, नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा, जुस्लो, जिपिटिओ, जेएसटिओ, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन का नेतृत्ववृन्द एवं आजको यस कार्यक्रममा भेला हुनुभएका सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ, दिदीबहिनी अनि माता पिताहरू र विशेष 2026को चुनाव समाप्त भयो। हाम्रो 5जना गोर्खे अनुहारले यो विधानसभा चुनावमा जित हासिल गरे। ममता ब्यानर्जीको क्रूर शासनको अन्त भयो। अब गोर्खाको आङमा एउटा न्यानो सूर्योदय दिन आउने भएको छ। हामीलाई त्यो भान हुन्छ। हिजो बङ्गालमा तृणमूलको सरकार हुँदा भारतको केन्द्र सरकारमा बीजेपी थिए। हिजो कङ्ग्रेस हुँदाखेरि बङ्गालमा सिपिआइएम थिए, तर आज डबल इन्जिनको सरकार बनिएको छ। बङ्गालमा पनि भाजपाले 207वटा सिट लिएर जित हासिल गरेको छ। केन्द्रमा बीजेपी सरकार सत्तासीन छ अनि भारतका गृहमन्त्री श्री अमित शाहज्यूले सुकुनाको प्राङ्गणमा 21 अप्रेलमा पहाड तराई अनि डुवर्सको लागि हामी स्थायी राजनैतिक संवैधानिक समाधान गर्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। उहाँलाई हामीले 2024को 12 तारिक सेप्टेम्बरमा उहाँको निजी गृहस्थानमा भेट्यौँ। हाम्रो लोकप्रिय सांसद श्री राजु विष्ट, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यू लगायत म थिए र उहाँले त्यसताक भन्नुभएको थियो कि तपाईँहरूले Bodoland Territorial Council, Bodoland Territorial Region जस्तो व्यवस्था किन लिनु हुँदैन, जहाँ एसेम्ब्ली छ आफ्नै, जहाँ सेक्रेटरिएट छ, जहाँ काउन्सिल अफ मिनिस्टर्स छ, जहाँनिर सिक्स सेड्युल छ, जहाँनिर विभिन्न इन्स्टिट्युसन्सहरू छ, सेन्ट्रल युनिभर्सिटीदेखिको लिएर इन्जिनियरिङ कलेजदेखिको लिएर मेडिकल कलेजदेखिको लिएर विभिन्न कल्चरल रिसर्च इन्स्टिच्युटदेखिको लिएर विभिन्न इन्स्टिट्युसन्सहरू छ। हामीले पहाडमा आएर यो कुरा बताउन थाल्यौँ र 2 तारिक अप्रेल 2025मा एउटा अल पार्टी मिटिङ भएको थियो राजु विष्टजीको एमपी हाउसमा र त्यहाँ अल पार्टीले हस्ताक्षर गरेको छ कि गृहमन्त्रीले जुन संवैधानिक व्यवस्था पहाड तराई अनि डुवर्सलाई दिन्छ, त्यो व्यवस्था हामीलाई स्वीकार योग्य हुनेछ भनेर आज त्यो प्रकारले त्यहाँनिर त्यो लिखित रूपमा छ हामीसँग। कालान्तरमा इन्टरलोक्युटर नियुक्ति भयो। नेसनल सिक्युरिटी एडभाइजरको deputy Pankaj Kumar Singh retired IPS नियुक्ति भयो। उहाँले पहाड तराई अनि डुवर्सको भ्रमणहरू गरे, पहाड तराई अनि डुवर्सबाट रिप्रेजेन्टेसनहरू गए र आज होम मिनिस्टरलाई अस्ति 26 तारिक 12 तारिक फेब्रुअरीमा हामीले पार्लियामेन्टको प्रेक्षागृहमा भेटेको थियौँ। करिब आधा घन्टा बातचित चलेको थियो। हाम्रो सांसद राजु विष्ट अध्यक्ष महोदय र म थिएँ र उहाँले भन्नुभएको थियो कि इन्टरलोक्युटरको रिपोर्ट आए पश्चात तपाईँहरूलाई best of the best solution हामी दिन्छौँ नर्थ इस्टको भनेर र आज हामी प्रतीक्षामा छौँ। इन्टरलोक्युटरको टर्म्स अफ रेफरेन्स एक वर्षको छ। पहाड तराई अनि डुवर्सलाई लिएर उहाँले काम गर्नुहुँदैछ र हामीले अब पर्ख्यौँ, पर्खेर एउटा संवैधानिक व्यवस्था, जुन संवैधानिक व्यवस्था state within a state article 244B जस्तो हो, त्यो संवैधानिक व्यवस्था हामीलाई प्रतीक्षामा छ। हाम्रो 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस भएको होस्, सिक्स सेड्युल लागू भएको होस्, हाम्रो जमिनहरू हाम्रै माझमा खालि किनबेच गर्ने प्रथा होस् र भोलिको दिनमा हाम्रो जमिनहरूको सुरक्षित हुन्छ। र आज हेर्नुहोस्, बङ्गालमा सत्ता परिवर्तन भए पश्चात श्री शुभेन्दु अधिकारीजी बङ्गालका माननीय मुख्यमन्त्री उत्तर कन्यामा आउनुभएको थियो सिलगढीमा अस्ति 20 तारिक मेमा र उहाँले भन्नुभयो कि जिटिएमा जति पनि भ्रष्टाचार हुँदैछ त्यसको जाँच हुनेछ र जो दोषी छ तिनीहरूलाई सिकन्जा कसिनेछ भनेर उहाँले भन्नुभयो। र जिटिएमा व्यापक भ्रष्टाचार छ। हर घर जल योजना हेर्नुहोस्, पानीको पाइप बिछाएको छ, कल छ तर पानी छैन, ट्याङ्की छैन। आज हर घर जल योजना मुताबिक प्रत्येक घरले पानी पाएको हुनु पर्थ्यो गाउँ बस्तीमा, आज त्यो छैन। अमृतको स्किम करोडौँ रुपियाँको पास भयो, म्युनिसिपालिटी एरियाले पानी पाउनु पर्थ्यो, तर पानीको यस्तो डरलाग्दो समस्या छ, पानी पाएको छैन। टिचरमा नियुक्तिमा घोटाला छ, TET teachers eligibility test fake गर्यो, फेक टिचर्स इलिजिबिलिटी टेस्ट भयो 14 फेब्रुअरी 2021मा। त्यस्ताको जिटिएले टिचर्स इलिजिबिलिटी टेस्ट गर्यो। टिचर्स इलिजिबिलिटी टेस्ट गरेर त्यो पैसा एमएलए इलेक्सनमा लगानी गर्यो। आज यत्रो 5 वर्ष बितिसक्यो, टेटको रिपोर्ट आएको छैन, रिजल्ट आएको छैन। 14,000 परीक्षार्थीहरूले फर्मको पैसा सबमिसन गरेर आज कति आशा लिएर आज टेट परीक्षार्थीहरू बसेको थियो, तर आज त्यसको रिजल्ट आएन।
आज हेर्नुहोस्, युनिभर्सिटी, दार्जिलिङ हिल युनिभर्सिटी दिन्छु भनेर ममता ब्यानर्जीले भन्यो। अहिले मङ्पुको आइटिआईमा चल्दैछ, जोगीघाटमा दार्जिलिङ हिल युनिभर्सिटी बनाउने अरे। 32 करोड स्याङ्सन भयो, 32 करोड कहाँ गयो त्यसको हिसाब छैन। पतञ्जलि योगपीठले आज मङ्पुमा त्यो जमिनमा आज उत्कृष्ट पतञ्जलिको एउटा रिसर्च सेन्टर बनाउँछु भनेको थियो, जहाँ 5000 हाम्रो युवा युवतीहरूले नोकरी पाउँथ्यो। तर आज कसको खेल पर्यो, आज कसको नजिक नजिकमा जमिन पर्यो, आज जोगीघाटमा आज त्यहाँ बनिँदैछ। हामीले सेन्ट्रल युनिभर्सिटीको detail project report DPR prepare गरेर, एक्सिलद्वारा प्रिपेयर गरेर भारतको human resources and development minister त्यस ताकको स्मृति इरानीलाई बुझाएको हो र आजसम्म सेन्ट्रल युनिभर्सिटी बनिएको छैन। भोलिको दिनमा सेन्ट्रल युनिभर्सिटी, 11 जात गोष्ठी, ट्राइबल स्ट्याटस, यो व्यवस्थाहरू सबै हामीले पाउँछौँ। र आज प्राइम मिनिस्टर आवास योजनाको आज घरको स्किमहरू, 5 लाखको स्किमहरू बेनिफिसियरीबाट 25,000, 50,000 खायो, तर घर बनिएको छैन। चाना दाल घोटाला भयो। चाना दाल घोटालामा 300 करोडको घोटाला भयो। एउटा सभासदले एउटा आफ्नो प्याडमा लिखित दिएको छ र त्यो प्रकारको घोटालाहरू छ। र यो घोटालाहरू विषय लिएर हामीले जिटिएका मुख्य सचिव, प्रिन्सिपल सेक्रेटरी समा प्रवीणलाई हामीले ज्ञापन पत्र चढायौँ र त्यो ज्ञापन पत्र लगत्तै चिफ मिनिस्टरकोमा पुगे पछाडि उहाँले घोटालाको जाँच हुन्छ भनेर भनिसक्नु भएको छ। र भोलि 5 बजी अध्यक्ष र म बङ्गालका माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजीसँग कलकत्ताको नबन्नामा भेट हुँदैछ। उहाँलाई हामी यो भ्रष्टाचार र जुन चाहिँ जिटिए छ, जिटिए कुन प्रकारले अब रद्द हुनुपर्छ त्यो कुराहरू गर्नेछौँ, किनभने जिटिएको मियाद अब एकदमै कम्ती छ। साथीहरूले राम्ररी चलाइदिनु जिटिए एक दुई दिनको लागि। अब जिटिएको मियाद कम्ती छ। जिटिए एउटा मिनी डेभलपमेन्टल एजेन्सी जस्तो खाली भएको छ। हामीलाई चाहिएको छ यहाँ नोकरी, शिक्षक नियुक्ति, कलेजमा प्रोफेसर नियुक्ति, group B, group C, group D नियुक्ति। र आज त्यो जिटिएले दिनु सकेन, कन्जुसी भयो। र त्यसले गर्दाखेरि अब जिटिएको मियाद धेरै छैन, जिटिए जानेछ। आज बङ्गालमा निरङ्कुश शासनको अन्त भएको छ, हाम्रो न्यानो घामको सूर्योदय भएको छ। र आउनुहोस्, गोर्खा जनमुक्ति मोर्चाको हातलाई बलियो बनाऊ, अध्यक्षको हातलाई बलियो बनाऊ, क्षेत्रीयतालाई बचाएर राखौँ। क्षेत्रीयता बाँचे हाम्रो साहित्य, सभ्यता, संस्कृति, हाम्रो जाति बाँच्नेछ। र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तिरङ्गे झन्डालाई बलियो बनाऊ, अध्यक्षको हातलाई बलियो बनाऊ भन्ने सम्भाषण राख्दै मेरो भनाइ यही शेष गर्छु। जय गोर्खा।